पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक खण्डमा दुईतर्फी यातायात सञ्चालनमा। सुनकोशी नदीमा कारसहित बेपत्ता भएका 3 जना अझै भेटिएनन्। आफन्तद्वारा आज पनि राजमार्ग अवरोध। हर्मुज जलमार्ग खोल्नका लागि भइरहेका कूटनीतिक प्रयासहरू तीव्र, वार्तामा प्रगति भइरहेको अमेरिकी विदेश मन्त्री रुबियोको भनाई। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले यस वर्षको वुमेन्स एसिया कप खेल्ने सम्भावना, आधिकारिक घोषणा हुन भने बाँकी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
पहिरो पन्छ्याएसँगै नारायणगढ मुगलिन सडकमा दुईतर्फी यातायात सञ्चालनमा आएका छन्। बिहान 7 बजेदेखि खसेको पहिरो पन्छ्याएसँगै अहिले सो सडकमा दुईतर्फी नै यातायात सञ्चालनमा आएको हो। यसैबीच मध्यपहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुरमा भएको सवारी दुर्घटनामा परी सुनकोशी नदीमा बेपत्ता भएका व्यक्तिको खोजी कार्य जारी छ। घटनाको विरोधमा बेपत्ता व्यक्तिका परिवार, आफन्त र स्थानीयवासीले तेस्रो दिन आज पनि सो राजमार्ग अवरुद्ध गरेका छन्। उनीहरूले मध्यपहाडी लोकमार्गको 63 किलोमिटर लामो खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्जर गाउँपालिका 1 र फिक्कल गाउँपालिका 2 को सिमानामा रहेको वाक्सु खोला पुलमा चक्काजाम गरी यातायात अवरुद्ध गरेका हुन्। दुर्घटनामा भएको 3 दिन बितिसक्दा पनि बस धनी र बस सञ्चालन गर्ने समितिले समस्याप्रति व्यवस्था गरेको पीडित पक्षको आरोप छ। कारसहित सुनकोशी नदीमा सिन्धुलीको जुगल गाउँपालिका 7 निवासी 39 वर्षीय निर्माण व्यवसायी दिलकुमार लामा, स्काभेटर चालक सिन्धुलीको गोलन्जर गाउँपालिका 1 निवासी 28 वर्षीय गणेश थापा र तीनपाटन गाउँपालिका 9 डाँडा खर्क निवासी 17 वर्षीय सुजन वलम्पाकी मगर बेपत्ता छन्।
नर्स ज्योति राणाभाटले आमरण अनसन तोडेकी छन्। सरकारसँग 19 बुँदे सहमति भएपछि ज्योतिले आफ्नो आमरण अनसन तोडेकी हुन्। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका साथै प्रधानमन्त्रीकी स्वकीय सचिव प्रकृति ढकाल लगायत अन्य विभिन्न मन्त्रालयका प्रतिनिधिको रोहबरमा सहमति गरेर ज्योतिले अनसन तोडेकी हुन्। सरकारका तर्फबाट स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका अतिरिक्त सचिव डाक्टर श्रीकृष्ण श्रेष्ठ, वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र झा र कानून अधिकृत जयप्रसाद सुवेदी र नर्स राणाभाट बीच सहमति भएको हो। गत श्रावण 14 गतेदेखि 15 बुँदे माग राखी अनसनमा बसेकी राणाभाटका माग सम्बोधन गर्ने प्रतिबद्धता सरकारले जनाएपछि उनले अनसन तोडेकी हुन्। स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मीहरूको पारिश्रमिक तथा सेवा सुविधा निर्धारण गर्न 7 दिनभित्र कार्यदल गठन गर्ने सहमति भएको छ। यो कार्यदलले कम्तीमा 6 महिनाभित्र काम सक्नुपर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। राणाभाटले सेवा सुविधाका साथै भ्रष्टाचार मुक्त, पारदर्शी र उत्तरदायी नेपाल नर्सिङ परिषद, गुणस्तरीय नर्सिङ शिक्षा, निष्पक्ष लाइसेन्स परीक्षा, सम्मानजनक सेवा सुविधा तथा सुरक्षित स्वास्थ्य प्रणाली निर्माणको माग अघि सारेकी थिइन्।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 19 भैयापुर स्थित न्यू किसान इट्टा भट्टामा पर्खाल भत्किँदा 2 जना मजदुरको मृत्यु भएको छ। इट्टा भट्टाको पर्खाल अचानक भत्किँदा 52 वर्षीय वर्षादी लोधको घटनास्थलमा मृत्यु भएको थियो। घटनामा गम्भीर घाइते भएका 45 वर्षीय रामफेरन कोरीको उपचारका क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। लोधको शव पोस्टमार्टम पछि आफन्तको जिम्मा लगाइएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
नेपाली बजारमा सुनको मूल्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,88,000 रुपैयाँ कायम भएको हो। हिजो प्रति तोला 2,83,800 रुपैयाँ रहेको सुनको मूल्य आज 4,200 रुपैयाँले बढेको हो। यस्तै चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार हिजो प्रति तोला 4,380 रुपैयाँ रहेको चाँदीको मूल्य आज 4,475 रुपैयाँ कायम भएको छ। चाँदी प्रति तोला 95 रुपैयाँले वृद्धि भएको छ।
मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 2 तिलटारी स्थित त्रिभुवन राजमार्गमा आज बिहान तरकारी बोकेको ट्रक दुर्घटना हुँदा ट्रकमा सवार एकजनाको मृत्यु भएको छ। ट्रकका चालक भने घाइते भएका छन्। ट्रक सडकबाट 100 मिटर तल खस्दा ट्रकमा सवार राक्सीराङ गाउँपालिका 9 का 36 वर्षीय अर्जुन कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। ट्रकका चालक रञ्जित कार्की घाइते भएका छन्। उनलाई उपचारका लागि हेटौडा अस्पतालमा लगिएको छ। प्रहरीका अनुसार पालुङबाट वीरगञ्जतर्फ तरकारी बोकेर जाँदै गरेको ट्रक ओह्रालो सडकमा चिप्लिएर अनियन्त्रित हुँदा दुर्घटना भएको हो। वर्षासँगै बाक्लो हुस्सुका कारण सडक चिप्लो भएकाले ट्रक सडकबाट तल खसेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
यातायात व्यवस्था विभागले नयाँ अनलाइन प्रणाली सुरु गरेसँगै देशभर सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सेवा धेरैजसो कार्यालयमा 19 दिनदेखि ठप्प भएको छ। करिब 3 सातादेखि लाइसेन्स सेवा ठप्प हुँदा समेत सरकारले ध्यान नदिएको गुनासो आएको छ। देशभर 42वटा यातायात व्यवस्था र सेवा कार्यालय छन्। धेरैजसो कार्यालयमा लाइसेन्स सम्बन्धी सेवा ठप्प प्राय छ। अनलाइनबाटै सेवा सुरु गरिएको सार्वजनिक सूचना जारी गरी विभागले सेवाग्राहीलाई जानकारी दिए पनि त्यो अनुसार काम नहुँदा सेवाग्राही कार्यालयमै धाउन बाध्य छन्। सबैभन्दा बढी सेवाग्राहीको चाप हुने यातायात व्यवस्था कार्यालय एकान्त कुनामा छापिएका लाइसेन्स मात्र वितरण भइरहेको छ।
अविरल वर्षाका कारण देशका विभिन्न मुख्य राजमार्ग र सडक खण्डहरूमा पहिरो तथा बाढी जाँदा यातायात सेवा प्रभावित भएको छ। नेपाल प्रहरीको बिहान करिब 6:30 बजेसम्मको विवरण अनुसार सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित अरनिको राजमार्ग, मुस्ताङको बेनी जोमसोम सडक र रुकुम पश्चिमको भेरी करिडोर पूर्ण रूपमा अवरुद्ध भएका छन्। सिन्धुपाल्चोकको 4 किलो र कोदारीमा पहिरो खसेका कारण अरनिको राजमार्ग ठप्प भएको हो भने मुस्ताङको थासाङमा पहिरोले सडक अवरुद्ध रहेको छ। यस्तै रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक र दोलखाको लामा साङ्गु रामेछाप राजमार्गमा पनि बाढीका कारण सवारी आवजावत पूर्ण रूपमा बन्द छ। यस्तै काभ्रेको बीपी राजमार्ग र मकवानपुरको कान्ति लोकपथमा रातको समयमा सवारी चलाउन रोक लगाइएको छ। बीपी राजमार्गको खुरकोट नेपालथोक खण्डमा साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म र कान्ति लोकपथको हेटौडा ठिङ्गन खण्डमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको प्रहरीले जनाएको छ। उता काठमाडौँको सीतापाइला धार्के सडक, भोजपुरको मध्यपहाडी लोकमार्ग, बागलुङको कालीगण्डकी करिडोर र मनाङको चामे बेसीसर सडकमा भने पहिरो पन्छ्याएर यातायात एकतर्फी सुचारू गरिएको छ। यसैबीच नारायणगढ मुगलिन सडक खण्डको सिमलताल नजिक आज बिहान पहिरो खस्दा अवरुद्ध भएको सडक सञ्चालनमा आएको छ। पहिरो पन्छ्याइएपछि केही बेर अघि अवरुद्ध भएको सो सडक खण्डमा यातायात सञ्चालनमा आएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हर्मुजको जलमार्ग पुनः खोल्नका लागि कूटनीतिक प्रयासहरू बढ्दै गएको छ। इरानले ओमानसँग वार्ता सकारात्मक रूपमा अगाडि बढिरहेको बताएको छ। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हर्मुजको विषयमा वार्तामा प्रगति भएको बताएका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले पनि आज भोलिमा नै सम्झौता हुन सक्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यसैबीच यमन नजिक लाल सागरमा एक भारतीय व्यापारिक जहाजमा आक्रमण भएको छ, जसमा रहेका 14 जना चालक दललाई यमनको तटरक्षकले उद्धार गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली महिला राष्ट्रिय क्रिकेट टोली छनौट प्रतियोगिताबाट बाहिरिए पनि यस वर्षको वुमेन्स एसिया कप खेल्ने सम्भावना देखिएको छ। क्रिकेट वेबसाइटका अनुसार संयुक्त अरब इमिरेट्स युएईमा अगस्त 28 देखि सेप्टेम्बर 13 सम्म हुने प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, थाइल्याण्ड, युएई र मलेसिया सहभागी हुनेछन्। यद्यपि एसियाली क्रिकेट परिषद एसीसीले प्रतियोगिताबारे अझै आधिकारिक घोषणा गरेको छैन। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले वुमेन्स एसिया कपबारे कुनै आधिकारिक जानकारी प्राप्त नभएको बताएका छन्। राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्माले पनि प्रतियोगिता खेल्ने विषयमा आफूहरूलाई जानकारी नआएको र तयारी समेत सुरु नभएको बताएकी छिन्। नेपालले यसअघि सन् 2012, 2016 र 2024 गरी 3 पटक वुमेन्स एसिया कप खेलिसकेको छ।
हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। देवशिखा र पूजनी बिदा हुन्छौँ। नमस्कार।